सिद्धार्थ गौतम बुद्धको 2570औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। विश्वमा चलिरहेका राजनीतिक र द्वन्द्वका तनावको शान्तिपूर्ण पहल बुद्धका उपदेशबाट गर्न सकिने भन्दै चर्चा गर्न थालिएको छ। शान्ति, अहिंसा, आपसी सम्मान र अमन चयनको कामना गर्दै विभिन्न कार्यक्रमहरू आयोजना हुने गर्छन्। यसरी ललितपुरमा आयोजित एक कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले बुद्धका उपदेशबाट शान्तिको मार्ग पहिल्याउनु पर्नेमा जोड दिए। बुद्ध दर्शनले मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सक्ने दावी गरेका राष्ट्रपतिले नेपालले यसलाई विश्वभर फैल्याउन काम गर्नुपर्नेमा जोड दिए।
बुद्धको दर्शनले विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउन महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने हाम्रो विश्वास छ।
राष्ट्रपति पौडेलले झैं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले बुद्ध दर्शन विश्वमा शान्ति स्थापना गर्ने सबैभन्दा शक्तिशाली हतियार बन्न सक्ने दावी गरे।
आजको विश्वमा शान्ति स्थापना गर्न शक्तिशाली हतियार होइन, करुणामय चेतनाको आवश्यकता छ। व्यक्तिको चित्त शान्त भयो भने परिवार शान्त हुन्छ, परिवार शान्त भयो भने समाज शान्त हुन्छ, समाज शान्त भयो भने देश र विश्व शान्त हुन्छ। त्यसैले बुद्धको मार्ग व्यक्तिगत साधनाबाट सुरु भएर विश्व कल्याणमा पुग्ने पवित्र मार्ग हो।
बुद्धको जन्म जयन्ती पोर्चुगलमा समेत त्यहाँ रहेका नेपालीहरूले मे 1 का दिन भव्यताका साथ मनाउने भएका छन्। बौद्ध मार्गीले मात्रै नभई बुद्धका सन्देशलाई विश्वव्यापी बनाउनु पर्ने भन्दै पछिल्लो समय आवाज चर्को रूपले उठ्न थालेको छ। विश्व राजनीतिमा देखिएका विभिन्न तनावलाई कम गर्न समेत बुद्ध दर्शन उपयोगी हुने दावी गर्ने गरिन्छ। यता बुद्धको जन्मस्थल नेपालले भएकाले समेत नेपालले यसको लाभ लिन सक्नुपर्नेमा जोड दिने गरिन्छ। राज्यले नै यसलाई अपनत्व लिनुपर्नेमा धर्ममा मात्रै सीमित गर्न खोज्ने परम्पराका कारण पनि केही समस्याहरू देखिने गरेका छन्। यद्यपि बुद्ध नेपालको आर्थिक, सामाजिक, राजनीतिक र भूराजनीतिक अस्त्र समेत बन्न सक्ने बलियो आधार भएकाले यसलाई उच्च महत्त्व दिनुपर्नेमा आवाज उठ्ने गरेको छ। विभिन्न देशमा छरिएर रहेका बौद्ध मार्गी, बुद्ध दर्शनमा विश्वास राख्नेहरू र सरकारवाला सबैले बुद्धका उपदेश र दर्शनलाई पछ्याउँदा मात्रै पनि द्वन्द्व र सङ्कट समाधानका निम्ति सहज हुने विश्वास गर्ने गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।